सही हो। Yo guys, welcome back to my channel. MSGRG म गुरुङ। र घाँटी खराब हुनको कारणले मेरो स्वर चाहिँ अलि लोडा लसुन जस्तो सुनिरहेको छ होला। र सुरुमा चाहिँ शिशिर भाइलाई छोड्न जानुपर्ने हुन्छ, किनकि त्यसको फ्लाइट चाहिँ भइसक्यो। तर मलाई किन किन त्यसको फ्लाइट आज पनि उस हुन्छ जस्तो लाग्छ, के भन्छ अरे, डिले हुन्छ जस्तो लाग्छ। ल कति बज्यो, कति मिनट छ, कति बज्यो?
कति बज्यो भने
तेरो खोइ मलाई भर त लागेन बाबु, हेर
30 भयो यार दाइ।
30। ल हेर्ने होला फेरि। ए बा
बाटो बनाएर यस्तो हुन्छ होला।
उताको बनाउँदैछ नि त, तर यस्तो तर बाटो त राम्रै छ त मुजी यार, किन कर्दैन कि यिनीहरू, किन जाम गरिरहेको छ कुन्नि? ए माको ल केटा हो, पुरै मान्छेलाई डच हानी हानी गइरहेछौँ हामी एयरपोर्टतिर, सकाउँदै सकाउँदै। ल केटा हो, एयरपोर्ट त आइयो कि अब मलाई यो के भन्छ अरे यार, यसको प्लेन के भयो भन्ने कुरा चाहिँ थाहा छैन। कति भयो? 40 भयो। ठ्याक्क प्लेन उड्यो क्या, अब सक्यो भाइ।
अस्ति त्यस्तै भएको नि, डेट पर्छ डेट क्लोज भयो।
स्योर टाइममा उड्यो क्या, उड्यो क्या माचिसको स्योर उड्यो क्या। हेर त अझ बादल पनि राम्रो छ, माछा टाइममा उड्दिन्छ क्या, साइको जस्तो हो क्या। तर धेरै जस्तो त उड्दैन टाइममा।
ल हजुरलाई म एउटा कन्फर्मेसन कल हान्छु ल भित्र गएर।
ल म कुर्छु नि, के छ र, मेरो कामै छैन। हेर भाइ, म त कुर्नै पर्छ जिन बाँचेको।
एकचोटि आउनुपर्छ हो यार, होइन र। ल बाई।
जान पहिला उस भयो। ए अँ ल राम्रोसँग जा, फोन हाने के भयो, म एकछिन आउँछु। तेरी ल अहिले चाहिँ हामी एयरपोर्ट आइसकेका छौँ। र के भन्छ अरे हाम्रो शिशिर भाइ चाहिँ अब खोइ त्यसको फ्लाइट चाहिँ 11:40 हो, 11:40 चाहिँ भर्खरै भएछ। अब यसको के भयो, अब कन्फर्मेसन दिन्छ क्या यसले, उडेछ कि उडेको छैन, उडेको छैन भने चाहिँ अब केही न केही गर्नु पर्ला क्या। अब त्यो सोधेर आउँछ। अब भित्र कहाँ गयो त्यो, हरायो त एयरपोर्ट। लगडा भन्दै थियो नभन्दै म चाहिँ 1 घन्टा डिले भएछ। अस्ति 1 घन्टासम्म यहाँ खोया हल्लाउँदै बस्छ, म चाहिँ घरतिर गएँ। त्यो कता त्यो भर्खरै फोन गरेको थिएँ कि यतै कतै हल्लिरहेको थिएँ क्या अरे, अहिले भर्खर देखेको थिएँ। ल म चाहिँ चल्दैछु घरतिर, मजा आयो। ल है केटा चल्दैछ। आम्बो कस्तो जाम हो यार त तेरिका, फक। सला यार लम्बाउले त लाएर हिँड्नै पर्छ यार केटा हो यार, औडा हुँदो रहेछ गर्मीले यार, गर्मीले भन्दा नि घामले पोल्दो रहेछ क्या। नत्र मौसम त ठिकै छ, त्यस्तो उस्तो छैन, जाडो जाडो त त्यही हो। चर्को भएर पोल्ने क्या छालाई त। 6:30 लगडा आइपुग्यो घर, चराप्प। अब काम साम सुरु हुन्छ आजबाट। दादाको भयङ्कर यो के गर्दैछ, के गर्दैछ, के हुँदैछ यहाँ? What the fuck are you doing, man? What the fuck? के गरिरह के रा बुढी, के हुँदैछ यहाँ? ए यसको त साला उस गर्नु छ बे। यस
कति हो पैसा मेरो?
पैसा पैसा माग्छ हौ।
भिडियोग्राफर
फाइनली अब आजबाट हुन्छ कि भोलिबाट चाहिँ काम सुरु हुन्छ होइन। अब अनि हाम्रो देवीले पनि हल्का फुल्का टिप्स दिन्छ, टिप्स दिन्छ दिन्न दिन्न किन तिमीलाई उस भनेको त अब चाहिँ लाग्नु पर्यो। आज चाहिँ अनि माल पनि आउँछ। हाम्रो उस चाहिँ रोक है, हाम्रो माल आज आउँछ। हाम्रो चाहिँ उस के भन्छ अरे,
सामान
सामान आउँछ, टी सर्ट र लङ स्लिभ्स आउँछ नि अलिअलि आउँछ।
अनि हुडी।
हुडी
भोलि टाइम लाग्छ।
बनाइदिएको छैन अझै पनि।
अर्डर गरिसक्यो, अब कहिले आएन।
I God, केही त छैन त बेबी, के के राख्ने हो
यहाँ चाहिँ हामी चाहिँ के के राख्ने ए क्यामेरा फोनमा खिच्या यार, तिमीले औला गर्दो रहेछ यार।
हो? के अरे क्यामेरा के हुन्छ?
ल मा
सुरुमा यो राख्न लिएर आएको हो, सुरुमै यो राख्ने।
अहिले जस्ट यहाँ उठाइदिनु भएको। डेन्जर पोको पार्दो रहेछ यार। Thank you, राम्रोसँग पोको पारेर पठाइदिनु भएकोमा। यो त अहिलेसम्म हामीले हिँडेर ल्याउने भने नि आइपुग्थ्यो होला। हुन त यो त हामीले अर्डर गरेको भोलिपल्टै आइपुगेको।
यो पहिला क्लिन हान्ने होला नि, अहिले नबिछ्याउ, डेन्जर सफा हान्ने होला नि तल।
के
हेर त फोहोरै फोहोर छ।
यो केही छैन, यो अब जिन्दगीभर मुनिको मुनि हुन्छ त। ओए हामी अब यो चाहिँ यहाँ चाहिँ कार्पेट बेच्ने ठाउँ बनाउनुको लागि यस्तो यस्तो चुट चुट चिजहरू के होइन र, यस्तै चुट चुट कुराहरू बेच्ने कि। मेरो मलाई सबैभन्दा मन परेको त्यो पोकेमोन,
के हो र यो?
पोकेमोन, पोकेबल कि पोकेबल, पोकेमोन।
के हो त्यो भन, के हो त्यो भन? डेन्जर धेरै किन जस्तो लाग्थ्यो, यति हो।
यति त हो, कतिवटा किन? 1 2 3 4 5 6 7 8।
ल है, हाम्रोमा यहाँ कार्पेटहरू आइसकेको छ, किन्ने भए सम्पर्क टु this guy.
यो चाहिँ अहिले चाहिँ कस्तो कस्तो देखेको है, झुर देखेको है।
होइन, यो सफा गरेर आएपछि राम्रो देख्छ कि, अरू सामान नि हुनु पऱ्यो नि त।
ए यो सामान केही नै होइन अब।
ए पैसा न सक्यो, सक्यो पैसा।
सक्यो, यही हो हाम्रो सामान, यही हो, के पनि हुन पाउन यहाँ। यो गाडी यो चाहिँ हामीले डाइरेक्ट इटालीको राजाले पठाइदिएको।
कहाँबाट आएको यो सामानहरू?
राख्ने होइन, धेरै धेरै
अहिले नराख के फोहोर हुन्छ क्या कसम।
फोहोर भयो हुन्छ, सफा गर्ने त तिमीलाई राख्ने राखेको होइन मैले सफा गर्नेमा।
कति हो नि पैसा?
पैसा कस्तो पैसा हो
फ्रीमा त कसले सफा गरिदिन्छ नि।
फ्रीमा? तिम्रो कतिखेर भएछ थाहा? पे गर्ने, पे गर्नु नसकेपछि काम गर्ने हो,
यसले त मसँग नि पैसा माग्छ यार। ठिक छ, कसैलाई छोड्दैन है दादाले फेरि।
माग्छ त अनि पैसामा नो
केटाकेटी इक्वल हो,
इक्वल हो सबै क्वालिटी रियल।
इक्वलिटी धेरै नै तर यो राम्रो रहेछ, ल्याउ त यो।
ल त
त्यो होइन कि उ त्यो, यो चाहिँ राम्रो देख्यो क्या कलर। यो यहाँ डेड भएर होला। ओहो,
कोठामै राख्नु मन लाग्छ है।
यहाँ नराख क्या अहिले। भनेको मान्छे हो भने त्यही गर, न त जेसुकै गर।
यस्तो गर्नु होला, अब यता मात्रै भरिदिने क्या अलिकति। यहाँ चाहिँ होइन सुत्न नि मिलोस् के, बुझेनौ?
यस्तो
यस्तो राख्ने होइन, पल्टेर बाल्ने के, यता मात्रै कोचारिदिने के सबै के।
हो।
उताको पट्टि चाहिँ अब अरू राख्ने, यतापट्टि चाहिँ यस्तो राखिदिने क्या। पछि अझै धेरै लिउँला पैसा पायो भने।
अरू सामान आयो भने यो धेरै नै देख्छ के।
हाल्दैन, खाली गऱ्यो
अरू सामान आयो भने अहिले खाली भएर मात्र के हो के हो जस्तो देखेको।
त्यो त अहिले त अलिक भएन यार। एटलिस्ट खोल्न चाहिँ खोल्यो हामीले होइन, that's big thing. अब आजबाट चाहिँ उस गर्नुपर्छ यार। आज त सामान्य आउँछ,
कति बजी आउँछ?
2 बजी भन्थ्यो क्या, तर मलाई 2 बजी चाहिँ आउँछ जस्तो लागेन। त्यही भएर हामी एक कल हानेर आउँछौँ कति बजी आउँछ भनेर है त। ल पिस आउट। काम गर्न ल्याएको मान्छेले चाहिँ पुरै यस्तो गरेर बस्छ। आइडिया देऊ नि त, वाट्स your logic? पैसा माग्छ हो, आइडिया दिन नि। भन न किन हो यस्तो? भाग्न लागेको केटा आज साँच्चै जान्छौ? यहाँ सफा गरिदेऊ न बरु।
अस्ति अस्तिबाट सफा गर्दै राख्नु पर्दो रहेछ है।
हो त नि।
सफा गरिदियौ नि त आज। के भयो, टाइम छ त हामीसँग अझै। देखाइदेऊ न त तिम्रो जलवा, नदेखाउने।
कोमल।
जाली बनाउने काम। कहाँ जानु लाग्यो ब्रो?
जाङ्गी पाइ पाएन घरमा गएको चलाउँदै तिम्रो जाङ्गी जाङ्गी देखेको छैन?
ओए दामी छ त टी सर्ट त, कुन ब्रान्ड हो? खै
What's up, guys?
झगडा। फाइनल्ली हामी अब आज के गर्ने भाइ?
सामान लिन जाने आइकनको सामान लिन जाँदै है गाइजहरू।
के को
अहिले चाहिँ हामी फाइनल्ली आफ्टर तिहार पछि भनेको हल्का के भयो
फाइनल्ली हल्का अमेरिकाबाट सामान मगाउँछौँ नि त,
यहाँ फेरि सब ओजी ओजी है।
मगाउँछौँ नि त होइन, त्यही भएर चाहिँ हाउस अफ लर्ड नेपालको यहाँ आएको छ है।
कार्पेट राम्रो लाग्यो यार, कार्पेट राम्रो रहेछ यार, त्यो लानु पर्यो। हो क्या, मैले राम्रो सोधेको दाइलाई सोध भने अघि त्यही त सजाउने, त्यही नबेच्ने।
सजाउने जुत्ता हेरिसक्यो त्यसमा नि होइन।
जुत्तावाला एकछिन बसी सामान पाएपछि भेटौँला।
आजबाट चाहिँ टोटल काम नो बकवास होइन, एकदम वर्क मोड अन भइसकेको छ है। आजबाट दादा एकदम बिजी बिजी एज फक। हिजो अस्ति पनि बिजी नै थिएँ, तर आजबाट चाहिँ डेडिकेसन होइन भाइ, 100% दिनेछौँ। किनकि अब काम पनि गर्नुपर्छ, सधैँ मोज मस्ती गरेर मात्र नहुँदो रहेछ, पैसा सकिँदो रहेछ केटा हो होइन। होइन भाइ, मोज मस्ती गरेर पैसा खान नपुग्दो रहेछ। हेर माइनसमा झरिसक्यो दादा, हेर पैसाको सर्टेज भइसक्यो होइन। हुन त हिजोको दिनमा पनि थिएन पैसा त, तर अबको दिनमा चाहिँ बनाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ। हाम्रो चाहिँ म चाहिँ गाडी चाहिँ आएन कि, माल झर्ने गाडी आएन, आइ क्या हो। हाम्रो माल झर्ने गाडीको नाम चाहिँ फेरि तहल्का रहेछ, तहल्का। त्यो फोटोमा त्यही लेखेको छ के अरे होइन, तहल्का एक्सप्रेस ए ट्राभल्स।
तहल्का ट्राभल्स।
ल हामी चाहिँ तहल्कालाई कुर्दै है त। केटा त्यतिकोमा तहल्का है, चितवनको तहल्काहरू चाहिँ यिनीहरू है। फेरि हाम्रो एउटा दुईवटा तिनवटा चारजना। ल राम्रो सर्ट ट्राभल गरेर जाऊ ल भाइ, ल है। पिस आउट। ओ सेट ल भाइ, स्टे के अरे राइट सेफ। मा गाडी हेऱ्यो, गाडी छुट्ला अरू भन्दा नि। डह्रो भारी छ र माल चाहिँ आइसकेको छ। अनि हामीले चाहिँ अर्को भरिया पनि बोकेर ल्याइसकेको छौँ। ए दिइसकेछ पैसा, ल ठिक छ नि त। इमान्दार छ कि निश्चल भाइ होइन, पैसाको कमी छैन नि होइन। ए यो माल चाहिँ बल्ल हाम्रो फर्स्ट सानो उस आइसकेको छ। जा एउटा ब्लेड ल्या भाइ, अब यसलाई बोरा पनि हानिहालौँ है। तगडा माल चाहिँ के के आएको छ थाहा छैन जे होस् खै त्यसो भाइ। सुरुमा कुन चाहिँ उयो ठुलेवाला हान्ने, किन ठुलोलाई हान्न मजा आउँछ हो, ठुलो हान्न मजा आउँछ हो।
ठुलो वाला बत्ती अनबक्सिङ
कुन कुन आएको के के आएको थाहा छैन है तर यार, किन दुई पोका चाहिँ अझै आउन छ। प्लस अब अझै अरू सामानहरू त भइहाल्यो नि त होइन। मेन भनेको चाहिँ हाम्रो टी सर्टहरू। ओए आइकनको रहेछ नि त यो त, हाउस डट नेपालको मिक्स रहेछ।
डेन्जर धेरै छ क्या, कति पिस छ यहाँ, कति पिस छ?
अझै दुईवटा आउनु छ कि।
हामीले त डेन्जर गर्नु गयो तर
अनि ल्याएको मात्र कति लियो, 1500 लियो काठमाडौँ आएर। अझ नेपाल क्यान सेकेन्डबाट ल्याउने भए त 7000 है कति पर्थ्यो
मैले फ्रीमै ल्याइदिन्थेँ त यार।
हो र। एक घन्टा रहेछ। अब यहाँ कहाँ गयो त्यो अमित भोसडी?
खै टिकटक देख्नु भएन, टिकटक देख्नु भएन हिजो, देख्नु भएन?
के राखेको थियो? के राखेको थियो र? ओए माछा सेतोमा नि मिठो देखेछ त यार, हेर्न है। के राखेको थियो?
हाम्रो अमित दाजुले झन् देखाइन्छ।
स्यान्टी छ अमित दाजु, किन
खै किन अहिले भर्खर हेरेको क्या मैले नै, हिजो हालेर रहेछ।
कस्तो हो र? यता खिच्न अहिले हेरौँला। ए ला त्यो खोल्न त गाह्रो पो रहेछ त यार।
खै यहाँको म्याटिक एप भयो त अघि झन्
आमाले अरूले चोरिदिन्छ भनेर होला नि त। ल, त्यो चाबी लाउने हो अनि बल्ल अब काम हो कि होइन भाइ। अब हामी क्लोदिङ लाइनतिर छिर्दैछौँ होइन, busy life.
Now busy
House of dot नेपालको टी सर्ट धेरै पछि स्टकमा आइरहेछ होइन।
busy life begins क्या।
अब चाहिँ आउँछ, ढुक्क भएर बस्छ नि त, नयाँ नयाँ डिजाइन पनि आउँछ। दादा फेरि त्यो उस गर्नु मन लाग्दैन कि मलाई, जे कपडा पनि त्यो झिलिमिली बनाउनु, झिलिमिली भन्नाले यो त्यो हजारवटा डिजाइन बनाउनु मन लाग्दैन कि। एउटा यस्तो होइन कुरा हो। ए ओए प्याक
काटौँ काटौँ त्यसलाई नि काटौँ।
किन क्याट्ने भाइ, यो हामीलाई काम लाग्छ नि त पछि फेरि होइन र।
आयो आयो ल।
ल माल
हो
माल चाहिँ फेरि बाफ्रे माल कतिवटा हो बा?
तिनवटा चार पोको
एक्सएल टन्नै छ त यार आइकनको सेतोमा।
लार्ज छैन लार्ज। ए आयो लार्ज
आमा मिडियम पनि छ है। पहिला पहिला मिडियम झिक्थेन, आजकल मिडियम पनि झिक्दैन लाखु। एक्सएल
एउटा किने। ए यहाँ त के हो यार,
हल्का माल आइकनको छुट्टै होइन,
हाउस अफ डटको धेरै हो कि के हो, कति धेरै हो? ए आइकनको पनि रहेछ।
आइकनको पनि छ, हाउस अफ डटको पनि छ कि। यस्तो छ कि तेरो के भन्छ अरे, हाउस अफ डटको चाहिँ के छ भने आइकनको चाहिँ सबै लङ स्लिभ हो क्या,
ए लामोवाला हो, लम्बाउले।
लम्बाउले हो। हाउस अफ डटको चाहिँ टी सर्ट पनि छ, लम्बाउले पनि छ। अब अहिले त जाडो लाग्यो नि त, अब जाडो सुरु भइसक्यो होइन। खोइ ओइ कैँची खोइ, जाडो सुरु भइसक्यो अनि त्यही भएर चाहिँ लङ स्लिभ्सहरू बनाएको।
कहाँ चाहिँ?
अब उस पनि गर्छु मैले, के भन्छ अलिक बाक्लोमा लङ स्लिभ्स के स्वेट सर्ट्स भन्छ नि, त्यो पनि गर्ने हो। तर सरले धेरै जाने भनेको त टी सर्ट हो, जसले जे भने नि होइन, त्यही भएर
ए
त्यो ब्ल्याक हो सबसे बढी जाने, ब्ल्याक एन्ड व्हाइट होइन। अनि हाम्रो डेमो पिस चाहिँ आएको छैन।
डेन्जर अरू धेरै त यार टी सर्ट त यार कति 1500 1600 राखेको कति छ हजार।
खै थाहा छैन भाइ।
डेन्जर धेरै छ त यार पिस के कति धेरै पिस रहेछ है टी सर्टहरू त। आमा
मिडियममा पनि एभाइलेबल। दुई पोका आउन छ, अब त्यो पछि हुडहरू आउन छ अझै होइन।
यो त च्यात्यो यार।
के छ अलिअलि च्यातिनु पर्छ।
लास्ट
अब यो last but not the least, यहाँ नि अब त्यही हो, सेमै हो होइन। यहाँ चाहिँ उस होला जस्तो लाग्छ मलाई, लम्बाउलेमा हाउस अफ डट जस्तो लाग्छ है, स्योर चाहिँ छैन।
हो
आइकनै छ त यहाँ यार,
हाउस अफ डट।
लम्बाउले हो कि हाउस अफ यार, सब लम्बाउले जस्तो लाग्छ यार, अलिकति भारी भएको लम्बाउलेहरू होला यार,
अघि अलिक हेभी नै रहेछ है
लम्बाउले है। माथिकन
यत्रो।
हाम्रो चाहिँ अब ओरेन्ज र ब्लू हो कि ओरेन्ज र कुन हो कलरको पनि मगाएको छौँ, त्यो चाहिँ अब अर्को स्लटमा आउँछ होइन, अब 2-3 दिनमा आउँछ होला। त्यो पनि खास सँगै पठाउने भनेको के कारणले पठाएन मलाई थाहा भएन होइन। युनिक कलर के अलिकति फङ्की देखिनु पऱ्यो नि त होइन। हाम्रो भाइले होइन ब्लूमा कस्तो सेक्सी एन्ड उस्तो छ, मान्छे त अब जस्तो सुकै भयो नि कलर चाहिँ सेक्सी रहेछ। किन हो त नि थोप्से नदेखाएको बाबु? ल ठिक छ। फाइनली अब यो बाइक पनि सोल्ड आउट होला जस्तो छ है। फेरि युट्युबबाटै यो सोल्ड आउट हुन लाग्यो। अनि दादाहरूको चाहिँ निब्बीको कार्बोरेटर स्टक भएछ है, फेरि दुई पिस मात्र छ, अरू चाहिँ आउँदैछ युएसबाट। गफ है फेरि। अखिल भाइ धेरै पछि अपडेट बोकेर आएछ है, हरिब अपडेट। के भएको रे भाइ? हेर केटा डट बाइक
बाइकले थिचिदिएको कि
औला त मलाई झिर जस्तो हो भाइ यार, महाको
यो नङै उडेको के यस्तो।
हेर्न।
अँ के
ए आमा आउनु अरे त्यो नङ अब
आउँछ अरे, खोइ 5-6 महिनापछि आउँछ भन्छ।
कति
के झर्छ? नङै थिएन त, कताको झर्छ? नङै थिएन कि, सब उडेको, सबै भ्याक्कै उक्केको हो कि।
नङलेस हुने भयो यस्तो।
आउँछ अरे, आओस् नआओस् खुट्टा।
मोजा लाउँछु हिँडिदिन्छु होइन।
म त है कसलाई देखाउँदै हिँड्ने खुट्टाको नङ।
लगडा बाइक चाहिँ बिग्ला जस्तो छ क्या अवस्था हेर्दाखेरि। बाइक चाहिँ मेरो आरएक्सको चाहिँ सक लिक भएको थियो, त्यो बनाउँदैछ। अनि हल्का ट्याङ्की चाहिँ यस्तो हल्लिन्छ के, त्यो बनाउँदैछ क्या अरे होइन। त्यो पछि अब डिल चाहिँ के भयो थाहा भएन होइन, एकछिनमा थाहा हुन्छ बिक्छ कि बिक्दैन भन्ने कुरा त। त्योभन्दा अगाडि चाहिँ हाम्रो प्यारी आमालाई भोक लागेको छ अरे, आमा मात्र होइन बाजे बजे सबैजना छ अरे माथि। त्यही हामी समोसा हामी चाहिँ समोसा के अरे भाइ, समोसा प्रोभाइड गर्नु गइरहेको छौँ फ्यामिलीलाई, because family comes
संस्कार and income
lamb to first, family comes first. कस्तो इन्कम हो मुला, जतिखेर पनि पैसाकै कुरा छ यार। यसलाई त दाँत देखाउँदै हाँसिरहेको छ हेर त केटा, स्टिङ लागेको दाँत। फ्यामिली कम्स फर्स्ट भन्ला भनेको त मलाई इन्कम भनिदिरहेको छ, पैसै छ यसको दिमागमा। 10वटा समोसा है, 10वटा है, 9वटा फ्यामिलीको लागि, एउटा चाहिँ दादाको लागि। भाइ चाहिँ के छ अरे?
I am full on
yes English भइसकेको छ बाबु, डलरमा खेल्ने अबदेखि, मजा आएन नेपालीमा।
euro euro.
ए पैसाको। ल केटा आइपुग्यो घर पनि च्याक्क लाएर। हाम्री आमा बजेर एकदम धेरै काम गरिरहेछ यता होइन, एकदम काम गरिरहेछ। लाउनुहोस् खानुहोस्, थाक्यो होला बिचरा। 9वटा बिहानबाट यति विधि काम त गर्नु नहुने हो। हत्तेरिका काम पनि कति गर्छ यार, कसम यार माया लाग्छ आमालाई देखेर यार, कसम यस्तो काम गर्छ। के ल्याउने र आमा थाल? अझै टुच्चो दिन्छु मैले, कहाँ मलाई टुच्चो लिएर पुगेकै छैन। बिहान म नउठेबाटै है मकै छोराको छोराइ छोराको छोराइ छ है केटा हो यहाँ। आमामामा तिनजना मिलेर मकै छोराएर बसेछ दिनभरि। के छ मेरो बहिनी, किन हो यस्तो रिसाएको?
केही न केही। ल
ए आमा
तँसँग त बोल्नै छैन तेरो काम छैन।
किन आमा सुम्मी मसँग रिसा
वा किन रिसाएको तिमी भनिदियो जाबोलाई।
किन रिसाएको?
जा त जाबो एउटा जुत्ता नि किन्न नसक्ने मान्छे।
ए डेन्जर ए आमा यस्तो यार बहिनी रिसायो यार, आजको दिनमा आएर मेरो बहिनी रिसायो मसँग यार। I am very hot, I am hot right now. लगडा अब चाहिँ आज भाइ र निश्चल भाइ र मेरो इङ्ग्लिस क्लास साथसाथै हामी चाहिँ आइकनको लागि दौडिरहेछौँ होइन भाइ, एकदम आइकनको लागि। ओइ लामो उड्लास भाइ फेरि मासला तँ होस् कि अब हाम्रो अमित भाइ पछिको तँ होस् के उस म्यानेजर आइकनको के अरे second हाम्रो मेन म्यानेजर चाहिँ हल्का के भयो स्यान्डी भाइ छ।
Thank you यार, thank you so much दाइ। Okay, second manager, vice manager हो, अन्डरग्राउन्ड सेन्टी त छैन कि, त्यही हल्का।
वान्टेड म जिल्लामा, त्यही भएर हामी चाहिँ यहाँ सेकेन्ड म्यानेजरसँग छ। अहिले हामी भेट्नेछौँ, अमित भाइलाई फोन गरेर बोलाएँ।
ल
यहाँ आज त्यसको उस हुन्छ। यता चाहिँ लोडो बाइक बन्दैछ है यहाँ, माको चाहिँदाखेरि त्यस्तै हो कि फेरि। ल यहाँ सानो म्यानेजरले म चाहिँ ठुलो म्यानेजरलाई बोलाउन सकेको छैन है केटा, बोलाउनु पऱ्यो के, तँलाई त थाहा हुनुपर्ने त।
ओके,
घरतिरै छ कि बोस।
किन थोप्रा लुकाएको नि, पिटे खान्छ भनेर। सानो म्यानेजर चाहिँ गयो है।
बाई बाई गाइज, कपडा हेरेर आउँदैछ।
अब पुरै धुवा फाल्ने कम्पिटिसन भइरहेको छ। सक्यो क्या पेट्रोल। फाइनल्ली अब यताको मर्च पनि बिकिरहेको छ भर्खरै होइन। भाइहरू जसले बाइक लियो नि त्यही भाइले लिइरहेको छ क्यारे। फाइनली यो हिरो पनि सोल्ड आउट भइसकेको छ। यो चाहिँ काठमाडौँ जाँदैछ है। यो हिरो बाई बाई भयो, सोल्ड आउट है। अब कतिमा किनेको केमा किनेको भने चाहिँ मैले चाहिँ 1,60,000मा बेचेँ हो। सबै कर्सर सब क्लियर छ यसको चाहिँ। बाइक चाहिँ यही हो, हल्का फुल्का त बनाउनै पर्छ होइन। अब एकदमै चिकना चाहिँ म भन्दिनँ है, 10मा 7 भनौँ, 10मा 7 जस्तो छ। अलिअलि यताउता त बनाउनै पर्छ, पुरानो बाइक हो। आरएक्स चाहिँ आरएक्स तिमीलाई थाहै छ कस्तो छ होइन। त्यो सबै कुरा क्लियर गरेर नै बेचेको छौँ के अरे। अनि यसको चाहिँ के छ भने चाहिँ अलिकति स्पेसल भन्दा नि अलिकति फेरेको चाहिँ के थियो भने चाहिँ यो एलोवेल हालेको थियो। अनि यो पनि नयाँ हो, यो के भन्छ अरे योमा के भन्छ यसलाई वायरिङ सेट पनि नयाँ हो, तर वायरिङको चाहिँ यताको बत्ती बलेको छैन, त्यो मिलाउन बाँकी थियो क्या अरे होइन। ह्यान्डल नै नयाँ हो, तर म चाहिँ मैले किन्दै यस्तो दिएको थियो कि ह्यान्डल कसम। त्यो जुन दोकानमा मैले नयाँको रेट हालेको, तर एउटा मात्रै ह्यान्डल रहेछ, यस्तो रहेछ खिया लाग्यो। फेरि आरएक्सको ह्यान्डल चाहिँ मलाई लास्टै कम्फोर्टेबल आउँछ कि, त्यो स्टक ह्यान्डलै कम्फोर्टेबल आउँछ, त्यही भएर मैले यही नै लिएँ। अनि आज भाइहरू आउँदाखेरि नै किन्न आउँदाखेरि नै ह्यान्डलमा हेर्दै कि सुरुमा, अनि दाइ अर्को ह्यान्डल के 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 भनिरहेको थिएँ मैले चाहिँ, अनि यताउता भनेर बुझाइदिएँ क्या अरे। यो चाहिँ मैले कसम मेरो पुरानो यो भ्लगमा छ होला, नयाँ ह्यान्डलै यस्तो भनेर देखाइरहेको थिएँ। अनि यो पनि नयाँ हो, यो कार्बोरेटर पनि नयाँ हो होइन। पछाडिको यो त भइहाल्यो, अरू त कमन छ, केही छैन अरू त, ए अरू त के नै छ र। अनि यसको चाहिँ अनि ऐना पनि चिक्नावाला छ, फेरि कार्बनवाला, लुक्स मात्र कार्बन है, कार्बन त होइन फेरि। त्यही हो। ल बाई बाई मेरो बाइक। धेरै होइन, यो 2 महिना जस्तो चलायो होला मैले। धोका चाहिँ त्यस्तो विधि चाहिँ दिएन है, त्यही हो, धोका चाहिँ दिन सक्छ फेरि है। यता चाहिँ हामीले पुरै युज गरिरहेको छ है, लगानीकर्ता यस्तो भन्ने दिन कहिले आउला।
लगानी त सुरुमा त मैले त गर्ने हो नि त, तैँले हो र गर्ने। 3,80,000 कसले हालिदिएको रे?
केमा
बाइक किन्दा 3,80,000, पहिलाको पैसा खाइदियो 1 लाख रुपियाँ त्यति।
चुप लाउनु, त्यो पैसा त दिया हो त। अनि अस्ति ब्याज सहित दिएँ, हल्ला नगर्नु। ल ल ल त्यो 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 हिसाब त्यो उसमा ब्याज गर्नु ल, ल गर्नु ल।
मोबाइल मार पहिला
तपाईँले त मेरो सुन उस्किँदा नि खा जा विधि होइन भने होइन भन्नु ल।
कसरी खाइस्?
यहीँ हिसाब गरेको हामीले यहीँ सुनुमा। होइन होइन, तपाईँले मोबाइल उस गरेपछि अर्कै कुरा गर्छ। ल केटा, यस माल चाहिँ यस्तो छ क्या अरे होइन। अब हुटसुट चाहिँ आउँदै गर्ला होइन, आउँदै गर्छ होइन, अर्डर गरिसकेको। अब अरू कहिले आउँछ थाहा छैन। तर हुट आउँछ, त्यो आउँछ। अनि बिस्तारै हाम्रो के आउँछ अरे भाइ?
बाइक हाल्ने
Jersey jersey jersey, specially jersey, jersey पन्जा, गगल्स, त्यो त्यस्तो मात्र राख्ने क्या, क्लोथिङ गियरहरू मात्र क्या, त्यो स्पकेट सिस्पकेट नो होइन त नि, त्यस्तो चाहिँ ठिकै हुन्छ।
Jersey.
पकडाले दुई घर उता लगे।
दुई घर तल चाहिँ पाउँछ होइन, यहाँ चाहिँ पाउँदैन। अनि दुई घर माथि चाहिँ जे नि पाउँछ फेरि।
यो एरिया हेर्न लगाइसक्यो दाइले। आमा यो एरिया हेर्न लगाइसक्यो, यहाँ त्यहाँ त्यहाँ दोकान खोल्दै दाइले।
के
अब चाहिँ उहाँ तलको घरमा चाहिँ उस गर्नुपर्छ, त्यो सबलाई भगाएर होइन, मोटी आन्टीलाई चाहिँ यहाँ घरमा पनि राखेर त्यहाँ पुल हाउस खोलाउनु पर्छ। भित्र गल्लीमा छ नि त, देखेको त्यहाँ कहाँ?
त्यो
त्यहाँ चाहिँ फोडेर पुल हाउस बनाउने। अब हामी इन्टरप्रिनियर भन्नुपर्छ क्या।
अर्को सबतिर चाहिँ चुप लागेको बस्छ, हेर्नु पर्दैन, मुखले मात्रै यहाँ थाप्छु यहाँ थाप्छु भन्छ। एक दुई दिन मात्रै त्यहाँ बसेर गयो बिन्दास गर्छ।
त्यस्तो होइन,
आज कति दिनमा बल्ल अलिअलि झाँगा बिगालेछ आजबाट। त्यसको पनि कुरा आउँछ नि, कस्तो खालको हो नि दिमाग। दसैँ तिहारभन्दा अगाडि खोल्छ अरे होइन आइकन, अनि तिहार बल्ल आउँदैछ यसको।
ठिक छ ल, ढिलो खोले नि खोलेको अरे नि ल। काम थियो त मेरो, एकदम बिजी काम थियो त।
बेसरी बिजी
अब कहिले आउँछ त हाम्रो उस चाहिँ यहाँको एकाउन्ट?
एकाउन्ट हो कि टेबल
दुई दिनपछि आउँछ नि
त्यसलाई त्यो ऊ अगाडि दिएको होइन त नि चाबी म उहाँ अगाडि।
त्यो बनाउने मान्छे नै छुट्टीमा गएको रहेछ बिचरा अहिले। अनि दसैँको तिहारको छुट्टी अनि त्यो उसको यहाँ बसेको त त्यो चौकी
ए अँ चौटी चौटी त्यो सबै ल्या भाइ सबै।
एक डब्बा पकाइदिन्छु।
बजेल चुरोट खान्छ?
पछि त बाबु त्यसले किन ल्याउँछ
छैन पैसा। मेरो पर्सै कहाँ छ र आएन मलाई। ब्यागै कहाँ राखेँ? उतैको उसमा होला, यहाँ त छैन मसँग। मेरो बहिनीलाई आमा दुईटा गिफ्ट। मेरो बहिनीलाई, मेरो बहिनीलाई, मेरो बहिनीलाई गिफ्ट दुईटा। पैसा भोलि ठुलो भएपछि कमाएर दिएन।
यसलाई त पैसै मात्रै भन्न।
यसलाई जति गरिदिने हुन्न नि आमा खास भन्ने भए। के मैले तँलाई के गरेर लौ? तँलाई मैले के गरेर, तँलाई के गरेर मैले?
हेर्न बोल।
ए आमा
भात आफू ल्याएको बाबु बच्चाको भात दिने मम्मी आयो। मम्मीको मोबाइल खै त
बहिनी मेरो लागि दुईटा लियो प्लिज, पैसा दिन्छु बरु प्लिज। मेरो टी सर्ट लगाइदियो प्लिज। जा एउटा सेतोमा ला एउटा कालोमा ला, जा जा।
के भन न।
I want to see you. अनि हामी केक खान जाने तिमी र म मात्र। त्यही टी सर्ट लाएर जाने है। उसको ला नि त आइकनको ला। यसलाई एल एल लार्ज।
ए हुन्न हौ, मेडियम हुन्छ तिम्रो त। एल हुन्छ, एल
आम्बो हिरो नि होला है फेरि। अनि हामी चाहिँ पोखराको बेस्ट बेकरीमा जाने,
बेकरीको नाम के अरे?
केक लेकमा जाने। मेरो बहिनीलाई खुलाउँछु नि बिचरा। लगडा सुमिल लाएर आउँछ। मैले चाहिँ त्यसलाई पैसा दिएको है, पेड, फेरि पेड यत्तिको लगाएको होइन नि त्यसले।
भए म लाउने बिहान
मेरो त फेरि लाउनै खोज्दैन, किन किन पैसा दिनुपर्छ।
कहिले हो पैसा तिर्दिने? कहिले हो नि पैसा तिर्ने है फेरि?
मैले तिर्छु नि, मैले मेरो बहिनीलाई कहिले तिराउँछु र?
छिटो लगाएर आऊ न। त्यही हो, कालो लाऊ गएको थिएन ल पनि। ओ
बाइक चाहिँ गयो है। अनि हाम्रो चाहिँ आइकनको फर्स्ट कस्टमर। त्यो ल भाइ धेरै त छैन, यति हो यार। Thank you भाइ for your love and support. ल राम्रोसँग चल अब यस्तै छ अब यो लोडो बाइक है।
पास गर्नु पर्दैन
सब भयो, सब भयो।
आजै। ल बधाई छ है, ल राम्रो होस्। कहाँ पुग्ने अब यो लिएर?
दुईमा चाहिँ अलिक ख्यार गर्छ है भाइ, अरूमा त ठिक छ।
यसमै? ए ल बधाई छ, ल बाई बाई, ल बाई बाई।
ल भाइ ल ल ल गयो यार केटा बाइक पनि यार। अनि हाम्रो भाइहरू चाहिँ फर्स्ट आइकनको उस। अनि मेरो बहिनीलाई चाहिँ यस्तो देख्यो, मेरो बहिनीलाई
कस्तो राम्रो देखेको है तल उसँग यस्तो नगर।
यो
ए लामो रहेछ लामो लगाउन त मिडियम।
कुन साइज रे यो?
ए ठिकै भयो त ज्यान त।
कुन साइज?
येलो हो,
एल हो। एल साइज चाहिँ यत्रो छ है, सुम्मीलाई यत्रो हुन्छ।
येलो नि बाबु, तल झार्नु पहिला, तल झार्नु केही नहुने।
खै पछाडि पनि आमा मोडल है।
पछाडि ठिकै हुन्छ कि? अँ त मिडियम ठिकै हुँदैछ फेरि।
ओए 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 आमा होइन ठिक छ यतिको।
मिडियम लगायो नि त, मिडियम चाहिँ मान्छे ठुलो झन् ठुल्ठुलो कपडा मात्रै लाउनु खोज्छु म त।
अनि ठुलो अर्को वर्षलाई नि हुन्छ नि।
ल
अनि कहाँ एक वर्षमा च्यातिने फाटिने हुन्छ त नि दादाको कपडा।
फेरि अर्को वर्ष लगाउनु पर्यो नयाँ किनेर फेरि।
होइन मेरो भनेको चाहिँ एकचोटि किनेपछि लाइफ टाइम हो कि केटा हो। अब त्यो उस चाहिँ यो चाहिँ खुइलिन सक्छ होइन, यो चाहिँ खुइलिन सक्छ।
ओ त्यस्तो भाग नदिएन छोरा, छ्या भाग नदिएकै छ्या।
कस्तो
कस्तो ऊ हो ल के रे चापीले त यहाँ चापी ल।
बिटी
कहाँबाट ल्याउनु
चाबी यहाँ छ नि, मैले तपाईँको लागि भनेर उस राख्दैछु। हजुर ओपनिङ चाहिँ कहिले गरिदिन्छौ त नि आमा?
ओपन भएन आजैबाट ओपन
ओपनिङ हो र अहिले चाहिँ आइकनै छ, अफिसियल्ली चाहिँ ओपन चाहिँ भएको छैन, जस उस चाहिँ भयो। आज भर्खरै आएको थियो केटाहरूले देखिहाल्यो के अरे सामान। कस्तो फिल भइरहेको छ त? आइकनको चाहिँ फर्स्ट केटी कस्टमर है हाम्रो, फ्रीमा है फेरि आफ्नो बहिनीलाई फेरि
ए नाखैतिर पुगेछु।
पेड है फेरि। सुम्मीलाई चाहिँ फेरि मैले चान्चुनेको लाउँदा नि होइन। ल अब हामी कहाँ जाने रे?
के अरे केक लेक, केक लेक बेस्ट केक रे,
पोखराको के अरे, के पोखराको बेस्ट केक पाउने ठाउँ।
बेस्ट केक।
आम्बो है, यो चाहिँ लास्ट साइज है। पोखराको चलफल दाइले लगाइरहेको छ अहिले चाहिँ एकदम हाइलाइटमा हो।
ओ दाइ त्यो टी सर्ट खोल्न।
माइ त्यो त भएन दाइ यार,
हुन्छ हुन्छ भएछ। मिडियम ठिक्क है, मिडियम होइन ऊ ठिकै भएछ नि। ऊ मिडियम ठिकै हुने त्यसरी तँलाई नि के अरे लास लगाएर त्यसलाई मिडियम ठिकै हुन्थ्यो कि।
यो चाहिँ मिडियम साइज है, मिडियम होइन। लास्ट ठिक छ हो यार, लास्ट अलिकति झोले झोले हुनुपर्छ।
ऊ त्यसलाई ओ त भाइलाई कति राम्रो देखेको झन्। मिडियम हो किन मिडियम हो?
होइन यार, मिडियम त ठिक हुन्न के, मलाई त अलिकति उस लाग्यो, अलिकति झोले झोले त हुनुपर्छ के,
एउटै हुन्छ कि।
होइन, यहाँ चाहिँ अलिकति उस भयो जस्तो लाग्यो, सानो, तर यो भागतिर यो ठिक्क छ क्या।
के ठुलो ठिकै छ, ठिकै त्यतिको चाहिन्छ ठिकै हो।
यो त डेन्जर लत्री त अनि यतातिर त
आयो यल यल
त्यतिको त हुनुपर्छ त। अनि यो त अति सानो भयो त,
या त उस भएको भए च्याप्प भएको भए हुन्थ्यो होला।
कति तैँले मिडियम ठिकै
लोड
यहाँसम्म आएको थियो
हुन्छ।
त्यही ठिक छ के। ए आमा
बाहिर ठिकै भइगयो। होल्याङ होल्याङ लाग्यो भने त सानो भइछ है त्यो भुँडी सानो।
आम्बो पकडा। अब चाहिँ केक खान जाने। मेरो प्यारो बहिनी छ, मेरो बहिनीले गर्छ ब्लग, अनि मेरो उस पनि गर्छ त्यसले। त्यसमा चाहिँ के गर्छ अरे, बुराइ होइन। दाई म सुम्मी हामी चाहिँ आज के दिन, खुसीको दिन।
के
लानु त तैँले भन।
गयो भनेर खुसी भइरहेको छ तँ चाहिँ।
होइन त्यस्तो होइन, आज दोकानको उस भयो नि त फाइनल्ली हाम्रो के को आयो अरे
यस्तो के दोकान खोल्नु नपाउँदै सेलिङ पनि भयो नि त।
के सेलिङ।
अँ
तर बहिनीले मलाई किरिङ किनिदिँदै किन्दिनँ। त्यो होइन, तेरो किरिङ हराएको हो क्या मैले।
होइन कि म काठमाडौँबाट आउँदाखेरि किनिदिन्छु। ए म लिएर आइदिन्छु।
म काठमाडौँ त कहिले जाने र काठमाडौँ?
अब आउनु थर्सडे।
तैँले आफै सम्झेर ल्याउनु पर्यो।
अँ थाहा।
ओ काठमाडौँ जाने हो ल, दाईको लागि कतिवटा ल्याइदिन्छस्? दाईको कतिवटा बाइक छ?
ए भाग तेरो बाइक गर्ने भन्दा ओहो मेरो त काठमाडौँबाट त्यो दुई
त्यति चाहिँ अब किरिङ किनिदिन सक्दिनस् मलाई।
ल्याइदियो भएन भनेको।
ल तैँले बना नि त अब यता। ओए लामको भन्नु त दाइ पञ्चर रहेछ।
किन लुखा लुखा
पञ्चर भयो त बाइक त पङ्चर रहेछ यार।
ए पिचित्तै ह, पिचित्तै भयो, धकालिदिनु पर्ने। यस्तै हो जिन्दगी। ल यसको पारा हेर्नु है, ल हेर यो केटाको पारा हेर्नु त, पारा पारा पारा, यो केटाको पारा हेर्नु त, यस्तो छ पारा।
अँ हिँड्दै जाने होइन त नि, उ त्यही त हो। लगडा स्कुटर पङ्चर भयो है।
उतै यो के हुने, हिँडेर जाम।
अब त्यही हो, अब हामी हिँड्दै जान्छौँ। अब के गर्नु त है, सकेसम्म अब
तेरोमा चार्ज छैन, 7% छ।
सात यताबाट जाऊँ, यता सर्टकट। हाम्रो फेरि एकदम के अब भात खान मन लाग्ने नजिकै छ होइन, केक खान मन लाग्ने नजिक छ, अब क्याफे त आफ्नै छ, वर्कसप त आफ्नै छ, हुँदा हुँदा कपडाको पनि आफ्नै छ। त्यही भएर हामीलाई अब स्कुल बनाउनु पर्ने भयो। स्कुल पनि छेउमै छ, हस्पिटल पनि उतै छ, के छैन त यो ठाउँमा?
यहाँ कपडाको दोकान छ अर्को।
कपडाको दोकान छ यहाँ, प्लान्ट्स पनि छ यता होइन, के छैन र?
अँ किराना
हामीलाई के चाहियो त अब?
किराना पसल पनि छ त्यहीँ।
एयरपोर्ट बनाउनु पऱ्यो क्या अब हामीले, एयरपोर्टमा प्लेन उडाउनु पऱ्यो अब होइन।
रोकी रोकी फ्ल्यास लाइट अन गर्न।
ल अब हामी चाहिँ एयरपोर्ट बनाउँछौँ। हाम्रो बगाले टोल, कुँवार टोल पनि भन्छ, बगाले टोल पनि भन्छ होइन। हल्का अब ठ्याक्क त्यस्तो रिनाउन्ड त छैन पोखरामा, ठ्याक्क यो भन्ने बित्तिकै चिनिन्न कि खास हाम्रो टोल होइन त नि। बगाले टोल भन्ने कहाँ हो के हो भन्छ, कुँवार टोल भन्यो भने कहाँ हो के हो भन्छ क्या। हामीले चाहिँ अब चिनाउनु पर्यो यो ठाउँलाई। We should make Bagale टोलको हाम्रो दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी बाजे बजे कसैले हेर्नुपर्छ भने चाहिँ एयरपोर्ट चाहियो होइन। ए बगाले टोल है एयरपोर्ट भन्ने बित्तिकै क्या होइन, प्लेन उडाइदिने क्या अब होइन।
जमिन चाहिँ खाने जमिन
अब घर सर उडाइदिने बाल भएन, एयरपोर्ट चाहिँ बन्नु पऱ्यो क्या
आफ्नै घर उडाउने कि
होइन। अरूको आफ्नो नउडाउने, अलिकति पारा उडाउने। यो चाहिँ हाम्रो उस बगाले टोल समाज घर होइन, जहाँ हाम्रो अब मर्दा पढ्दा प्रोग्रामहरू हुने ठाउँ, खुसीमा दुःखमा होइन नि दाइ?
लोसार।
के के हो?
त्यही हो।
यता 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 दाइको धारणा चाहिँ अब हाम्रो टोलमा के चाहियो त दाइ?
अब तिमीले भने जस्तो एयरपोर्टै होला नि।
लगडा बिचमा चाहिँ भ्लग गरेन किनकि माका त्यो उस भइदियो के भन्छ अरे सुमी, के भइदियो अरे हाम्रो चार्ज पनि भ्याइयो अनि प्लस अब चार्ज पनि गर्नु पर्यो के।
चार्ज भयो।
अब हामी चाहिँ उसमा आइसकेको छौँ धन्न धन्न केक लेकमा, ए लेक केक, केक लेक जेसुकै भने नि हो रे। रातिको ओहो गाडीले हान्देला हो यहाँनिर आइपुग्यो। के खान मन लाग्यो मेरो बहिनीलाई? मक्ख हुन्छ कि अरे केक दिए चाहिँ। आम्बो हेरे के अरे ल केटा, अब अहिले के के रोज्छ थाहा छैन, त्यो पछि भेटौँला। हाम्रो अर्डर चाहिँ के के भयो भन्दै त?
के हो यो? Date by chocolate, date chocolate अनि बटर स्कच अनि के भन्छ चिकन पेस्ट्री अनि अर्को चाहिँ वान पिस
Date chocolate वान पिस कस्तो होला त? मिठो होला?
होला नि।
अगाउँछ?
अँ
अगाएन भने
अगाडि भने चुप लागेर जाने घर।
अझै खाने होला नि? नखाने?
अँ
ओ सिट। केटा आयो केक अनि बुद्ध दाई चाहिँ गायब भयो फेरि, कहाँ गयो गयो त है दाइ यार, कस्तो एउटा यार बुद्ध दाइ यार। अरू नै मगाएको चिकन पेस्ट्रिज र उस नै छ, यो नै हान्नु न त आउनु कस्तो।
पेट दुखिरहेको छ।
ए न त के ठिक लाग्छ त्यही भन्नु जानु।
होइन ठिकै छ, त्यही खानु।
तेरी होइन नत्र त बोलाउँदै बोलाउँदैन नि है, हाम्रो स्कुल त नि वञ्चित हुन्थेन होला। अलरेडी चाहिँ यो चाहिँ वान पिस भइहाल्यो क्या अरे। यो चाहिँ हाम्रो चिकन पेस्ट्रिज दाइ। How is it? Yes, always best. Yes, yes.
ल यो लैजाऊ भाइ, म टिप्स दिन्छु क्या, टिप्स दिन्छु अहिले।
लकडा यस भित्र पनि मजाको ठाउँ छ होइन, तर हामीले चाहिँ अहिले चाहिँ यसो राति राति त बाहिरै भएन नि त, त्यही भएर बाहिर बसेको, भित्र ठाउँ नभएर बाहिर बसेको होइन कि, हामीलाई बाहिर चिल लाएर बसेको। अब भन्न त दुईवटा उस चिकन पेस्ट्रिज ल, त्यही हो, मिठो भोजनालय थियो। म चाहिँ घर गएर समोसा खान्छु के अरे, अघि नै लैदिएको थिएँ नि त, 9वटा लगेको थिएँ, अब एउटा दुईवटा बाँकी छ होला, त्यो खान्छु। आमा बा सुम्मीले चाहिँ पेस्ट्रिज खान्छ, त्यही हो कुरा। मिठो ठिक त देखेछ त त्यस्तै त छस्, के कस्तो छ जस्तो लागेर त्यो यो सास रियल ऐना हो कि सुम्मी? खास सुम्मी चाहिँ किन मसँग रिसाएको? Let me know.
यति गरे भाइ।
होइन होइन त रिसाएको होस्, नढाँट नढाँट, मलाई आमाले नि भन्थ्यो, मलाई आमाले नि भन्थ्यो नढाँटे भन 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 भन।
होइन होइन है भाइ, होइन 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 यतिको भने कि,
सुम्मी मसँग किन रिसा? Let me know.
यतिको भने कि जिस्काइदिएको काम छैन मेरो।
अँ र होइन होला, खै यता हेरेर भन्।
हो हो कि जिस्काइदिएको।
कमेडी हानिरहेछ, तिर्न त पैसा जिस्काएको भने। सो गाइस फाइनली हामी घर आइसकेको छौँ र क्याफे चाहिँ अझै पनि उसै छ। अनि हाम्रो दाइलाई चाहिँ अहिलेसम्म पनि केकको दाइ के भएको रे?
स्मेल आइरहेको छ के अरे?
तपाईँ फर्स्ट टाइम जानुभएको त्यहाँ चाहिँ हो र?
अँ फर्स्ट टाइम राम्रो रहेछ, राम्रो।
अनि दाइको त्यो टिकटकको बारेमा पनि भनिदिनु न त, केटाहरूको माया।
ए अँ केटाहरूको मायाले गर्दाखेरि यसो हेरेको 30K पुगेकै ठिक भइदिरहेको कि।
अबदेखि टिकटकमा पनि एक्टिभ हुने दाइ, Slowly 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 टिकटकमा active हुने रे दाइ।
Slowly slowly.
So guys at last that's the end of the video for today. अनि back to reality, back to samosa. गए मेरा लेक साइड जाने दिनहरू भन्ने जस्तो भयो है। हिजो अस्तिसम्म लेक साइड सेक साइड गरेर ए चल्लो हानेको थिएँ है, एक दुई दिनलाई मात्र हो त्यस्तो चाहिँ। फेरि ब्याक टु रियालिटी भइसकेको छ, देख्न सक्छ। अघि दिनमा किनेको के भन्छ अरे समोसा खाएर बस्नु परिरहेछ होइन, नत्र त oh my god fancy fancy restaurant यताउता जाने बानी बिग्रिसकेको थियो मेरो होइन, कसले गर्दा थाहै छ अरे क्या चाहिँ होइन, त्यो कुरा होइन। अनि शिशिर भाइ पनि गयो अनि सिमरन पनि गयो, दुईजना एकैचोटि गयो, म भएँ एक्लै। टेन्सन क्या, एक्लै हुँदा चाहिँ हल्का मिस चाहिँ हुँदो रहेछ है कता कता होइन। हो साँच्ची हो, नभए होइन, किनकि टन्नै थियो नि त, सँगै थियो, रमाइलो भएको थियो। अब भोलिको दिन फेरि आउँछ कि या मै जानुपर्छ होइन, त्यो आफ्नै ठाउँमा छ, त्यही हो केटा आया। अनि खुसीको खबर चाहिँ के छ भने चाहिँ फाइनल्ली आइकन र हाउस अफ डटको मर्चहरू चाहिँ एभाइलेबल भइसकेको छ होइन। You guys can contact Icon Nepal, त्यो हाउस अफ डट नेपालको पनि त्यहीँ मेसेज गर्दा हुन्छ। अनि के भन्छ अरे आइकनको लागि पनि त्यहीँ उसको गर्दा हुन्छ। अनि भोलि पर्सि एकदमै, किनकि मैले चाहिँ तिहार अगाडि खोल्ने सोचेको थिएँ, अनि त्यही त हो नि यार, यता वर्कसप पनि बिजी होइन, त्यही माथि कता कता घुम्न गएछ, जानै पऱ्यो, त्यसले गर्दा चाहिँ रोकेको रोकेको थियो कामहरू। जस अब भोलिपल्ट चाहिँ टोटल्ली फोकस पनि गर्न मिल्छ, प्लस चाँडोभन्दा चाँडो ओपनिङ पनि गर्न छ। ओपनिङ त म गर्दिनँ, जस्ट दोकान ओपनिङ भन्नाले त्यो ग्रान्ड स्ट्यान्ड हुन्छ नि यताउता होइन, त्यो दुनियाँ दिवाना है, सानोतिनो त हुन्छ होला आफ्नै ठाउँमा छ होइन, र त्यस्तो ठुलो चाहिँ म केही पनि गर्दिनँ। त्यही हो केटा, चाहियो भने चाहिँ आउनु होला। जस उस चाहिँ भइसक्यो, जस अर्डरहरू चाहिँ अघि मैले पोस्ट हानिदिएको थिएँ नि त, सामान आयो भनेपछि अर्डर चाहिँ झ्याम कि झ्याम आएको छ। जस केटाहरूले माया सपोर्ट गरिदिएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। अनि केटीहरूलाई पनि है, केटाहरूलाई मात्र होइन। त्यही हो, अहिलेको लटमा चाहिँ टी सर्ट र लङ स्लिभ्स मात्र आएको छ, तर हुडीहरू पनि अर्डर दिइसकेको छौँ है। अब कहिलेसम्म रेडी हुन्छ होइन, अस्ति नै देखाएको थिएँ नि त हुडीको स्याम्पलहरू, जस त्यही नै कन्फर्म भएको छ। अब त्यसमा के डिजाइन गर्ने या मेरो चाहिँ के छ भने सिम्पलै क्या, त्यो हुडीहरू चाहिँ अलिकति सिम्पलै राम्रो लाग्छ जस्तो लाग्यो क्या, प्लेन नै के। तर हेरौँ के हुन्छ भोलिको दिनमा होइन। यस फर्स्ट लट चाहिँ सिम्पल सिम्पलै झिक्छ, हल्का फुल्का यताउता उसो म्यानेज गरेर होइन, त्यही हो, अरू त केही छैन यार। ए अनि अर्को कुरा चाहिँ आरएक्स पनि बेचिसकेका छौँ, जस मैले 1,60,000मा बेचेँ है। त्यही हो कुरा चाहिँ। यस कस्तो हिजो हो कि बिहान, ए बिहान हो यार, यस्तो हो कि केटा हो, किन्ने मान्छेले झ्यामझुम्मै किन्छ कि, म ठिस खान्छु यार। किन्ने मान्छेले झ्यामझुम्मै किन्छ। अनि कतिले चाहिँ मैले आज हाउस अफ the नेपालमा सोल्ड भनेर हालिदिएको थिएँ, फेरि कति धेरै मेसेज आएको थियो कि दाइ अर्को आरएक्स छैन बेचेको हो यताउताको, मैले किन्थेँ यताउता क्या। त्यस्तो होइन क्या, किन्ने मान्छेले झ्यामझुम्मै किन्छ यार। म पनि त्यस्तै छु कि, नकिन्ने मुड भयो भने चाहिँ सोध्या सोध्या मात्र गर्छ होइन। जब जोस आउँछ नि, जति नै महँगो सस्तो जेसुकै होस् न, त्यतिखेर चाहिँ झ्यामझुम्मै हालिदिन्छु क्या, त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर चाहिँ thank you मेरो भाइलाई किनिदिएकोमा होइन, राम्रोसँग चलाऊ होइन। त्यो बाइक चाहिँ हाम्रो एउटा काठमाडौँको भाइले लिएको थियो, अघि नै अलिअलि उस पनि आयो होला, भिडियोमा पनि आयो होला फेस चाहिँ होइन। अनि त्यही नै भाइले हो यस हाउस अफ डट नेपालको पनि आइकनको पनि हाम्रो फर्स्ट कस्टमर होइन, किनकि दिनमा आइसकेको थियो कपडा, फेरि म कपडा त्यहीँ फ्यालेर कता कता काम गर्न गएको थिएँ नि त। स्पेसल्ली आरएक्सको पनि सक आइसिल बिग्रेको थियो क्या, अनि त्यो पनि बनाइरहेको थिएँ। त्यो भन्नु भएन। पछि त्यो भाइले दाइ म त्यो उस टी सर्ट एभाइलेबल छ यताउता भन्नु लाग्यो, अनि उसले नै बुनी गरिदियो भन्छ फर्स्ट कस्टमर हाम्रो आइकनको चाहिँ होइन अफिसियल्ली। अनि सुमीले पनि लाग्यो। अनि अर्को कुरा सुमी खोइ किन रिसा रहेछ मलाई भनेन होइन, तर होइन होइन मैले ढाँटेको रिसा खाएन, मैले त्यत्तिकै के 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 भनेर लाग्यो नि, तर त्यो रिसा थियो कि खोइ के कुरा रिसा मलाई थाहा भएन। त्यही भएर चाहिँ अहिले चाहिँ खुसी नै छ क्या अरे, अब कहिलेसम्म खुसी हो त्यो, फेरि रिसाएको रिसाइ गर्छ क्या। बहिनी बहिनी त हो है, कतिखेर रिसाउँछ कतिखेर के हुन्छ थाहै हुँदैन क्या। त्यही भएर आफ्नो बहिनीलाई माया गर्नुपर्छ। मैले जसरी त्यही हो, यति भन्दा आज यति नै। सी टुमरो बाटोमा सहयोगमा जाग्ने पिस आउट। सुतै केटा सुत, धेरै रातिसम्म यस्तो उठिराख्नुहुन्न।